अब हामी चाहिँ तपाईँको हेभेन डाँडा जाने बाटो, म उत्रिन्छु तानेर भने।
इमेदीलाई तान्छ कि तान्दैन स्कुटी थाहा छैन।
हेभेन डाँडा आयो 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 आयो, हेभेन डाँडा आयो आयो।
भेस्पा हो भेस्पा। आएको छैन हौ, कति टाइम अझ आउँछ, कति बज्छ।
ओ यहाँ पनि कस्तो दामी हौ, हेर न है। आमामामा, यो मौसम त देखेर बडो लोभ लाग्ने क्या, यो बादलहरू देखेर।
दाइ स्कुटी जान्छ कि यहीँ हो राख्ने ठाउँ? ल
ल फाइनली अब हामी चाहिँ हेभेन डाँडा आयौँ। यता म्यामले ल्याउनु भयो, म भए त सक्दिनँ थिएँ, ऊ तलै राख्थेँ, यस्तो बाटोमा को ल्याउनु सक्ने,
मान्छेहरू छन् यति। उता हेर्नु न, यस्तो माथि क्या उज्यालो भएर चाहिँ यता तल कुहिरो लागेको घाम आयो।
कुहिरो लागिरहेछ। घाम आयो घाम आयो घाम आयो आयो आयो, हेभेन डाँडा आयो। ए
हेभेन हुने भए धरती ए के पो धरतीमा हेभेन पनि जाउँ।
धड्कन भित्र लुकाइदेऊ न, बस मनको अँधेरीमा नजर अरू झुकाइदेऊ न।
खुल्दाखेरि कस्तो राम्रो देख्छ, खुल्दाखेरि कति राम्रो देख्छ क्या।
खोइ आजै आएको यो हेभेन डाँडा पनि म त। यही हो, यही यसलाई नै भन्छ,
अँ अँ छिटो आउनु न।
यसलाई नै भन्छ अरे।
कति
यहाँ त हुक्का खानुपर्ने रहेछ हौ ल्याएर, हुक्का र बियर
आउनु न यहाँ फोटो खिच्नु। तल जाउँ
होइन त गाइज, हुक्का र बियर खानुपर्ने, के गर्नु यहाँ नखाने मान्छेहरू मात्रै छ सबैजना, सबैजना गाइजहरू।
यहाँनिर तल हेर्नु कस्तो राम्रो देख्छ भनेर तपाईँलाई के थाहा?
चुरोट बनायो, कहाँ फोटो खिच्नु?
तल जाउँ।
ओह्रालो जानु अहिले कसरी चढ्नु उकालो चाहिँ?
यसो खुट्टाले नै
आम्मामा चाहिँ सकिँदैन अहिले चढ्नु।
के भयो भनेर यस्तो मान्छे पनि चल्नु सक्दैन भन्छ। म त यहाँ हिँडिरहेको छु।
अनि अहिले ल झर्नु त सजिलो अरे, चढ्नु चाहिँ कसरी चढ्नु यस्तोमा?
हेर्नु न कहाँ राम्रो छ तल। मलाई क्या यहाँ भिडियो बनाउनु मन लाग्यो यस्तो बसेर खुट्टा त्यस्तै देखाएर।
ल
खै त लु त हेभेन डाँडा एकछिन न, यो वानमा किन गरेको, 0 पोइन्ट हान्नु पर्छ न। कस्तो राम्रो छ।
यही अरे हेभेन डाँडा।
यिनीहरूलाई मन पऱ्यो भने यो खुल्दाखेरि कि
ल गाइजहरू, अब चाहिँ हामी हिँडेको यहाँको भ्युजहरू हेर्नु हेभेन डाँडाको।
त्यहाँ हेर्नु कस्तो मजाले सर्दैछ अब यो
बादलहरू सर्दैछ, हामी स्वर्गमा आइरहेको छु मैले, अब फेरि नर्कमा जानु आँटेको हो होइन।
हेभेन भनेपछि त अनि कस्तो लाग्यो त मैले लिएको ठाउँ तपाईँलाई?
ल thank you so much Rijana, आज फर्स्ट टाइम। कसलाई हो यो गीत चाहिँ?
तपाईँलाई अरू त छैन। मेरो चाहिँ
फाइनली रिजना चाहिँ सिङ्गल छ ल।
चुप लाग्ने, मेरो चाहिँ होइन, मेरो चाहिँ लुगा यस्तो छ लुगाको हालत
मैले सबै यहाँनिर जाँदाखेरि यस्तो चिप्ल्यो, अघि म यहाँनिर यहाँबाट चिप्लेर यहाँ झरेको होइन, झन्डै यहाँ तल झरेको, यहाँ तल झरेको कसले लिनु आउँछ।
यहाँ झन्डै तल मैले समातेर
अनि हजुरहरूलाई एउटा सूचना छ है, फाइनली रिजना चाहिँ सिङ्गल भइसकेको छ।
म
यो कुरा चाहिँ केही हुँदैन, केही हुँदैन।
त्यो चाहिँ नभन्नु न। एउटा सूचना चाहिँ तपाईँहरू यस्तो ठाउँमा यस्तो राम्रो हेभेन, नामै हेभेन डाँडामा घुम्न आउनुहुन्छ तर यस्तो गर्नुहुन्छ है,
फोहोर मैला चाहिँ नछोडौँ होला सबै होइन, खाएपछि सबै सफा सफा गरिदिउँ होला। यहाँनिर हाम्रै हो यो सबै,
यस्तो मिठो हावा आउँदैछ।
हाम्रै हो यो वातावरण। अब हामी दुईजना
मेडिटेसन लिनु चाहिँ यहाँ आउनु पर्ने रहेछ।
चाहिँ फेरि त्यही गर्मी ठाउँमा फर्केको गाइज होइन।
यता हेर्नु, भोलि पर्सि बिहे गरेर बुढालाई यता घर बनाउनु हुनुपर्छ। हेर्नु त, उयो पर घर छ नि, त्यो घरमा कस्तो चिसो हुन्छ होला, शीतल।
यता ल है रेजिनाको बुढा को हुने हो, उता त घर बनाउनु अरे, उता त घर बनाइदिनु अरे रेजिनालाई चाहिँ को को हुने हो रेजिनाको बुढा होइन। अब भाग्यमा को को छ, तिम्रो बुढा को हुने, मेरो बुढा को हुने, आउनु होला यहाँनिर।
खै अब
रोमी राई र रेजिना तामाङको, रिजना तामाङको लागि चाहिँ के एकवटा आउनु होला हामीलाई लिन।
होइन, अब
कहाँ कहाँ हुनुहुन्छ हाम्रो निधारमा को को छ दुईजनाको निधारमा? अब जिन्दगानी दर्पण छायो हो फिक्स।
खै
रेजिना चाहिँ सिङ्गल है गाइज।
नभन्नु न हौ, सिङ्गल छुइनँ म।
के किन अनि सिङ्गलै हो त? अस्ति अस्ति म तिमीलाई बुहारी बुहारी भन्थेँ, तर बुहारी गोली मारो।
मान्छेले के थाहा पाउँछ हौ,
ए हो, ए थाहा पाउँछ अरे हौ। त्यसो कानमा भन्नु, कानमा भनौँ ल, खोइ म कानमा भन्नु।
म त यहाँबाट छोडेर जानै मन परेको छैन हौ।
मच्छरले टोकेर मलाई त यहाँ सबै मच्छरले टोकिसक्यो।
कसले सेक्सी भएर आउनु भन त,
अब मलाई के थाहा त्यस्तो झारपात आइन्छ भनेर।
म त यहाँबाट जानै मन छैन।
अब के गर्नु, जानु त पर्यो, जिम पनि जानुपर्ने छ। राइकेनले अघि फोन गरिसक्यो। राइकेनले अघि फोन गरिसक्यो नि, अब त जानु त पर्यो नि त गाइस, होइन त?
हामी 20 मिनटमा पुग्छौँ, धरान 20 मिनटमा पुग्छौँ।
अब आज नजानु पनि फेरि मार्छ होला। ल लाग्यो, अब 7 पनि बज्न आँटिसक्यो। यहाँ यत्रो जङ्गल छ है, रात पनि पर्यो। ल गाइजहरू हेर्नु होला, यही हो रहेछ हेभेनली डाँडा भन्ने।
कस्तो राम्रो लागेन तपाईँलाई? यस्तो राम्रो भ्यू छ नि।
अझ झन् यहाँ बसेर हुक्का र बियर खानु पाएको झन् राम्रो हुन्छ भनेको।
के भन्छ यो के अहिले भन्दा पनि हावा चलेर खुलेको बेला चाहिँ यो पारीको गाउँहरू पुरै देख्छ, आकाश देख्छ, बादल देख्छ, यस्तो राम्रो देख्छ नि।
ल
त्यसैले त हेभेन भनेको नामै हेभेन क्या।
कताबाट जाने अब?
सिधै यता हौ, माथि माथि यस्तो उकालो छ।
सिधै यो अब अघि कसरी आएको होइन अगाडि।
राम्रो राम्रो दिदीहरू पनि आउनुभएको छ। यस्तो देख्छ।
ओए ओए दुईपल्ट भइसक्यो यार।
यो यस्तो हेर्नु, मिस्टेकले पनि यस्तो भन्दा यस्तो समात्नु नखोज्ने, हात काट्छ यसले त। भुइँतिर
यो झारले चाहिँ हात काट्छ अरे। अघि म चिप्लेर लडेँ, रेजिना पनि चिप्लेर लड्यो।
कस्तो मिठो हावा आएको ओइ मेरी,
के एकछिन बस्ने त,
मस्त पुरा जिम्ला पनि ढिलो हुन्छ।
के जिम क्यान्सल गरिदिउँ फेरि उयो रिसाउँछ होला।
माथिबाट यता भिडियो गर्नु न, कस्तो राम्रो देखिरहेछ।
वाह, ओ यो त पाथिभरा मन्दिरहरू जाने बाटो जस्तो रहेछ। अँ मिठो गुलियो पिरो अमिलो सबै भरिएको छ। वाउ वाउ गाइजहरू। ल अब बहिनी हामीहरू चाहिँ गयौँ है, रात परिसक्यो, रात पर्यो।
यता देखाउनु अरे हौ,
हामी त्यति साह्रो फेमस छैन हौ। हामी चाहिँ सङ्घर्षको बाटोमा छौँ अहिले।
यता हेर्नु कस्तो राम्रो हो।
यहाँ त फोटो खिच्नुपर्छ होला हौ गाइज। अघि नजाऊ नजाऊ भन्दाखेरि जान्छ होइन। यहाँ यति लगाएर आएछ, चाकभरि माटै माटो,
छि ला मेरो सेतो सक्छ नि ला, कसको स्कार्फ हो यो? होस् अब,
सबै माटै माटो लगाइरहेछ। यहाँ गएको ऊ यहाँ गएको त्यहाँ गएको, अनि झनै चिप्लेर चिप्लेर उँधो गएन।
तर पनि झन्डै लडेँ, झन्डै तल पुगिनँ। यहाँ मलाई एक दुईजनाले सरापेका छन् कि म पनि फेरि
कसले सराप हो? अर्काको सराप त ऊ तिम्रो चाकमा लाग्छ, चाकमा हो सराप जति त। कस्तो दामी हेभेनली डाँडा,
नामै हेभेन।
हेभेन डाँडा अरे।
अनि के एउटा भिडियोमा
ल अब गाइजहरू हावा चाहिँ उता मात्र आयो, यता आएन, हाम्रोतिर चाहिँ आइपुगेन। रेजिनालाई भिडियो बनाइदिउँ भनेको त नहुने रहेछ। फाइनली हामी चाहिँ फर्केको। अब हेरेछ आउनु होला हजुरहरूलाई। आम्मा कस्तो
हेर्नु, अघि हामी एउटा डाँडामा पुग्थ्यौँ क्या, त्यो उयोबाट यो छ नि यो डाँडा, ऊ यो डाँडा हो, यसमा पुग्थ्यौँ क्या। त्यो उयो भएको भए चाहिँ त्यो थाउजन्ड बुद्धबाट त्यहाँ पुग्छ, त्यो डाँडा हो क्या, थाउजन्ड बुद्ध यहाँ हो।
यहाँ त कस्तो राम्रो आउँछ त। यहाँ हेर्नु त,
कस्तो राम्रो भ्यू। तिमी त हो मेरो बेस्ट भ्यू।
सक्दिनँ भन्नुहुन्छ, फेरि यसरी कुद्नुहुन्छ।
कुद्नु त पर्यो नि त,
आज जिम नजानु यहीँ भयो तपाईँलाई एक्सर्साइज।
रोसिसले मार्छ होला,
यो बाङ्गो बनाएर हुन्छ क्या तपाईँले, यसलाई चाहिँ दह्रो बनाउनु, यसलाई किन हल्लाइरहेको? यसरी ल।
सिधा भइहाल्छ। कुदौँ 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 कुदौँ। जमानामा लौरे भिडेको क्या तिम्रो बाउसँग? सुन्यौ, तिम्रो बाउसँग लौरे भिडेको, रेजिनाको बाउसँग चाहिँ म जमानामा लौरे भिडेको है, मलाई पताउँदैन। हुक्का लिएर खानुपर्ने यार।
कस्तो मिठो हल्लाउँछ क्या यता चाहिँ नआएको फेरि।
उफ, त्यही त, जमानामा लौरे भिडेको यार, के हो? वाउ, आमामा,
त्यहाँ सनसेट हेर्नु न,
ओइ
यता हौ हेर्नु न
आमा, आमामामा, लु खतरा यार।
भर्खरै भयो यस्तो गयो, खुलेको भए दामी देख्छु।
यतिकै पनि राम्रो छ नि, झर्छ है फोन चाहिँ। हामी चाहिँ अघि ऊ तल गइरहेको, ऊ तल गइरहेको। ल अब हामी चाहिँ फर्केको। ल राम्री मान्छे अब फर्की।